राजा पोखरामा एक्लै हिँडेको भिजुअलले पनि जुन किसिमको सामाजिक सञ्जाल तरङ्गित बनेको छ, पोखराको त्यो सडकमा मर्निङ वाकमा तीनजना दुईजना बडीगार्डसँगै राजा लट्ठी टेकेर हिँडेको परिस्थिति देखियो। यो परिस्थितिलाई चाहिँ कसरी निहाल्नुभयो, यहाँबाट सुरु गरौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई यति खुसी लाग्छ श्री 5 महाराज राज देखेर, जबकि एउटा नेतृत्वमा हुनुपर्ने अभिभावकको रूपमा हुनुपर्ने क्षमता उहाँले अझै पनि देखाइरहनु भएको छ। किन प्रष्ट रूपमा हामी एउटा म राजा भए तापनि सर्वसाधारण नै हो, म गद्दीमा बस्दा मात्रै राजा हो, त्यो गद्दीबाट निस्किँदा चाहिँ म सर्वसाधारण नै हो, म पनि नेपाली नागरिक हो भन्ने उहाँले पहिचान देखाउनु भएको। म नेपाललाई माया गर्ने नेपाली नागरिक हो, म कुनै पनि राज संस्था छोडेर पनि विदेशी भएको छैन, भागेको छैन, म राजाको ठाउँमा राजै छु र पब्लिकको अगाडि पब्लिकै छु भनेर उहाँले नेपाली जनता र अहिलेको नेतृत्वहरूलाई यसरी हिँड्नुपर्छ भनेर शिक्षा दिँदै हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ। यसरी जनताको माझमा जान सक्यो भने नेपाल विकास गर्न सक्छ भन्ने कुरा एउटा खुबी र एउटा क्लास लिएको जस्तो देखिन्छ।
त्यो त आम नेपाली नागरिक जस्तो त्यसरी हिँडिरहँदा र पुराना नेताहरू सडकमा उत्रिँदाखेरि आम जनताहरूले प्रहार गरिरहेको परिस्थितिमा अथवा नेताको घर घरमा गएर नेता कुटिरहेको परिस्थितिमा राजा एक्लै त्यसरी सडकमा हिँड्दाखेरि आम नेपाली जनताले कुन हिसाबले हेरे अथवा नेपाली जनताले राजालाई कुन हिसाबले सोचिरहेका छन्, यो पनि क्लियर गरिदिनुहोस्।
प्रष्ट रूपमा नेपाली जनतालाई अझै पनि आत्मादेखि लिएर श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र सरकार गद्दीमा बस्ने हो भने नेपालमा विकास गर्न सकिन्छ र नेताहरूले हिजो जनतालाई भ्रममा पारेर नेपाली आमाबाका छोराछोरीलाई आफू सत्तामा पुग्नुको लागि जसरी हिंसा गरेर पुग्यो भने श्री 5 सरकार महाराज राज कुनै बेला पनि नेपाली जनतासँग एउटा हिंसाबाट गएन। श्री 5 सरकार महाराज राजका पुर्खौँदेखि देशको लागि पृथ्वीनारायण शाहले जुन अन्तर्राष्ट्रसँग जसरी लड्यो त्यो अवस्था र अहिलेको राजनीतिक दलको अवस्था फरक छ। राजनीतिक दलले आफ्नै जनताको बिचमा एउटा युद्ध लडाउने, आफू सत्ता कब्जा गरेर बस्ने, हैकम चलाउने भन्ने थियो। तर श्री 5 सरकार महाराज धीराजका जुन गतिविधिहरू, उहाँहरूको एजेन्डाहरू, उहाँहरूले गरेका कामहरू धेरै फरक छ। त्यो नेताहरू श्री 5 सरकार महाराज धीराजसँग जोड्नु कुनै पनि गतिविधिमा छैन। एउटा नेताहरू भनेको अहिलेको अवस्थामा नेपाली जनताको माझमा एउटा भुस्या कुकुरको रूपमा पनि त्यति मान्यता नभएको जस्तो देखिन्छ। तर श्री 5 सरकार महाराज राजले 240 वर्ष शासन चलाएको सत्ता जनताको नासु जनतालाई बुझाउँदा पनि त्यही नासु तिमीहरूले चलाऊ देश बनाऊ भनेर दिँदा पनि देशलाई विभिन्न ढङ्गले नेपाल नरहने अवस्थामा, हिजो नेपाल नबन्ला भन्ने चिन्ता थियो, नेपाली नरहला भन्ने अवस्थामा पुर्याएको हुँदा नेपाली जनताले एकतिरबाट थुक्यो, एउटा भुस्या कुकुरको रूपमा किन गयो भने उहाँहरूसँग एउटा आफ्नो दिमागमा नेपाली जनता सबै हाम्रो नेपाली हो, हामी नेपाली हो भन्ने उहाँहरूले गौरव गर्न सकेन। उहाँहरू एउटा विदेशी एजेन्टको रूपमा मात्रै देखियो। आफ्नो परिवारवाद र नाटोवाद र किर्बवादमा गइसकेपछि नेपाली जनताले धेरै ढिलोमा बुझ्यो। अहिलेको अवस्थामा श्री 5 सरकार महाराज धीराज र जेनेवा महाअभियान राष्ट्रवादीहरूले उठाएका कुराहरू बालेनजीले लागू गर्दै हुनुहुन्छ। बालेनजीले जति काम गर्नुभएको छ, बालेनजी तपाईँलाई धन्यवाद छ, तपाईँ कहिले पनि खुट्टा नकमाउनुहोस्, अझै अगाडि बढाउनुहोस्। त्यसको लागि हामीले सल्लाह दिन चाहन्छौँ, सबभन्दा पहिला कर्मचारीको सम्पत्ति छानबिन गर्नुहोस्, तपाईँले काम गर्न सहज हुन्छ। होइन भने यतिले यिनीहरूलाई पुग्दैन, यिनीहरू अहिले मर्नु र मार्नुमा पुगेका छन् कर्मचारी तन्त्रहरू। किन भन्दाखेरि हिजो लुटेका सम्पत्तिहरू आज कसरी जोगाउने भनेर कतै सुकुम्बासी उठाउँदा सुकुम्बासीतिर कर्मचारी लागि परेका छन्, कतै विद्यार्थीलाई आन्दोलन विद्यार्थी सङ्गठन खारिज गर्न खोज्दा कर्मचारी त्यही लागू गइरहेका छन्। यो अवस्थामा नेपाली जनताले चाहेको चिजलाई स्वतन्त्र ढङ्गले काम गर्नु दिनुको लागि अहिले विगतमा भएका सरकारहरूलाई र सरकारमा रहेर सरकारको नीति बनाउन नसक्नेहरू व्यक्तिवाद र नेपाल राष्ट्र विदेशीलाई बुझाउने दलालहरू, सुनको कचौरामा भिख माग्नेहरूलाई भन्न चाहन्छु, सच्चिनुहोस्। बालेनले गरेका कामहरू सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्। तपाईँहरूले राम्रो काम गरिरहेछ, उद्देश्य बनाइरहेका छन्। आज तपाईँहरूले 36 वर्षमा देश मरुभूमि बनायो भने बालेनले 100 दिन नपुग्दै आज नेपालको मुहार फेर्न खोजिरहेका छन्। त्यो फेर्न खोज्दा तपाईँहरूलाई टाउको दुखाइ किन? यदि तपाईँहरूको टाउको दुखाइ केमा हो त्यो प्रश्न भन्नुहोला। नेपाली जनताले अझै पनि तपाईँहरूलाई पर्ख र हेरमा छ। यदि तपाईँहरू यही ढङ्गमा जान्छ भने अब राष्ट्रवादीहरूले प्रहरीले नसके, सेनाले नसके, नेपाली जनता र राष्ट्रवादीहरूले घर घरमा आएर कारवाही गर्ने अवस्थामा छ। सच्चिनुहोस्, कमसेकम तपाईँहरूको उमेर गइसक्यो। अहिले वृद्ध भत्ता खाने बेलामा एउटा वृद्धाश्रममा गएर, एउटा मन्दिरमा गएर भजन गर्ने बेलामा पनि देशको चिन्ता नगरिकन तपाईँहरूले देशलाई अझै पनि अन्यलमा पार्न खोज्छौ भने यो जति पापी तपाईँहरू को हुनसक्छ भन्दा यो पुराना नेताहरूलाई भन्न चाहन्छु, अब देश बनाउने जिम्मेवारी युवाहरूको हातमा आएको छ। श्री 5 सरकार महाराज राजले आज सम्बोधन गर्नुभएको छ। हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देश नरहला भन्ने चिन्ता भएको बेलामा युवाहरूको हातमा नेतृत्व आएको छ। अब देश बन्ला भन्ने आशाका साथ 240 वर्ष विदेशीसँग लिएर लडाइँ लडेर लिएको सत्ता तपाईँ हाम्रो हातमा छोडिदिएको छ। त्यही भएर बालेनजीलाई फेरि हात जोडेर भन्न चाहन्छु, बालेनजी तपाईँ भर्खरको हुनुहुन्छ, तपाईँको बिचमा पनि अझै खेल्दैछन्, तपाईँकै पार्टीभित्र पनि खेल्न सक्छन्। त्यो बिचमा तपाईँ सचेत हुनु, चलाको हुनु, त्यतिले मात्रै पुग्दैन, नेपाली जनताको सल्लाह र सुझाव पनि लिनुहोला। एक्लै गर्दा गाह्रो होला। तपाईँले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि धन्यवाद छ। सङ्घीयता र प्रदेश तपाईँको आधिकारिक अधिकार छ भने आजकै दिनमा खारिज गर्नुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि प्रदेश र सङ्घीयता खारिज गर्नु बित्तिकै स्थानीय सरकारले जसरी आज शिक्षामाथि विद्यार्थीमाथि हत्या गर्न खोजिरहेका छन्, सरकारले जसरी फी लिनु पाउँदैन भनिरहेका छन्, आज स्थानीय सरकारले सरकारमाथि अत्याचार गर्दै हामी हौँ भनेर घमण्ड देखाउनु भएका स्थानीय सरकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आयु 1.5 वर्ष मात्रै बाँकी छ। 1.5 वर्षपछि तपाईँ कहाँ जानुहुन्छ? तपाईँहरूको पहिला सम्पत्ति छानबिन गर्नुपर्छ। वडा अध्यक्षदेखि मेयर, पिउनदेखि हाकिम, हाकिमदेखि नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुको लागि बालेनजी हात जोडेर नेपाली जनतालाई पनि अधिकार दिनु। वर्दी लगाएको पुलिसलाई मात्र होइन, बिना वर्दीका सेना पनि बनाउनु, त्यसपछि हामीले कारवाही गर्न सहिलो हुन्छ। यदि उहाँहरू मान्दैन भने तपाईँले जसरी सुकुम्बासी हटाएर अहिले लाखौँ सुकुम्बासीको नाममा जम्मा 36 देखि 38 जनाले नाम भरेका छन्, अरू कहाँ कहाँ सुकुम्बासी, सबै राजनीतिक दलका। अब त्यही दलका कार्यकर्ता, त्यही दलका नेताहरू कार्यकर्ता बन्ने साथीहरूलाई पनि भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको केपीले के गर्दैन, प्रचण्डले केही गर्दैन, सेरेले के गर्दैन, माकुनेले के गर्दैन, आज के गर्यो तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ। त्यही पनि तपाईँहरूको जनचेतना आउँदैन भने तपाईँहरू नेपाली हो कि विदेशी हो कि के हो, यो प्रश्न गर्न चाहन्छु। त्यही भएर म भन्न चाहन्छु, तत्काल बालेनजीले के बनाउनु पर्यो भने बिना वर्दीको सेना, प्रहरी र सशस्त्र बनाउनु पर्यो।
अब विजयजी, बालेनजीकै कुरा गरिरहँदाखेरि अहिले चौतर्फी रूपमा बालेनजीको चर्चा बनेको छ। अहिले सुकुम्बासी हटाउनेदेखि लिएर शिक्षामा गुणस्तर, विद्यार्थी सङ्गठन हटाउने लगायतका विषयले अहिले यो सरकारले चर्चा पाइरहँदाखेरि यो सरकारलाई तपाईँको सुझाव के रहन्छ? कतिपयले आलोचना पनि गरेका छन् भने कतिपयले समर्थन गरेको परिस्थिति छ। तपाईँ कुन धारमा पर्नुहुन्छ?
होइन, हामी प्रष्ट रूपमा जय नेवा महाअभियानले लिएर आएको उद्देश्य हामीले बारम्बार भनेका छौँ, नेपालमा भएका स्रोत साधनलाई प्रयोग गरौँ, हामीसँग भएका कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि नेपाली जनतालाई आह्वान गर्नु र पहाड र हिमाल तराई पहाडमा भएका जनताहरूलाई त्यहाँको संरक्षण गर्नुको लागि जिम्मा दिनु। र अहिले विरोध गर्ने मान्छेहरू यस्ता हुन् कि जबकि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन। त्यो बाँदरहरूले विरोध गरिरहेका छन्, बाँदरको कामै विरोध गर्ने। त्यही भएर बाँदरहरूको विषयमा धेरै कुरा नगरौँ। बालेनजीलाई भन्न चाहन्छु, जुन उद्देश्य तपाईँले ल्याउनु भएको छ यो विदेशमा भन्दा पनि नेपालमा धेरै सम्भव छ। हाम्रो देश मरुभूमि होइन, हाम्रो हिमाल पहाड तराई नेपालको सहर, जङ्गल भएको देश, जडीबुटी भएको देश, हरेक चिजबाट सम्पूर्ण भएको देश, अरू देश जस्तै हामी कहाँ भएको सम्पत्तिलाई संरक्षण गर्दै अगाडि बढ्ने हो भने विदेशमा जस्तो बनाउनु पर्ने छैन, हामीसँग अलरेडी तयार छ, त्यसलाई सदुपयोग गर्नु छ। त्यो सदुपयोग गर्नुलाई तपाईँले अहिले जसरी अगाडि बढ्नु भएको छ त्यो रासोपाभित्र भएका रविदेखि लिएर सबै पार्टीका जुन रासोपाभित्र भएका र एमाले काङ्ग्रेसभित्र माओवादीभित्र भएका राष्ट्रवादीहरूले पनि यो बालेन सरकारलाई अहिले गरेका कामलाई साथ र समर्थन दिँदै अगाडि बढ्नुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यो देश जोगाउने हो भने, यो देश बनाउने हो भने हिजो पुराना दलले गरेका केही गतिविधिहरू आज बालेनले खारिज गर्दैछ। विद्यार्थी सङ्गठन खारिज गर्दैमा नेपाली जनतालाई टाउको दुखाइ हो कि या दलका केही भाइ बहिनीलाई टाउको दुखाइ हो, यो प्रश्न भनिदिनु होला। यो विद्यार्थी सङ्गठन भनेको के हो, कर्मचारी सङ्गठन भनेको के हो? तर ठिक छ, त्यो के को लागि बनाएको, त्यो ठाउँमा प्रयोग गर्न सक्नुभयो कि भएन? विद्यार्थी साथीहरू, कर्मचारी साथीहरू, तपाईँहरू कर्मचारी तन्त्र भयो, विद्यार्थी तन्त्र भयो। एउटा स्कुलमा सामान्य गरिबको छोराछोरी पढाउनुको लागि दलका सदस्य लिनुपर्ने यस्ता पनि तपाईँको सङ्गठन हुनसक्छ। सङ्गठन भनेको विगतमा हाम्रो हजुरबाउहरूले बनाएको जस्तो एउटा गुठी परम्परा त्यस्ताहरू त्यो नबनाइकन तपाईँहरूले आफ्नो पार्टीको लागि कार्यकर्ता बनाउनुको लागि, सदस्य बनाउनुको लागि जुन लोकसेवाबाट नलडिकन नियुक्तिबाट जागिर खानुको लागि बनाएको तन्त्र अन्त्य हुनैपर्छ। किन लोकसेवामा साँच्चैकै मेहनत र पसिना चुहाउनेले एक्जाममा नाम निकाल्छ, तर अन्डरबाटोमा फालिदिन्छ अथवा अन्डरबाटोमा पास गर्छन्, लोकसेवा आयोगमा फेल गरिदिन्छ। अहिले हामीले देखेका छौँ, योभन्दा 30 दिन अगाडिसम्म कुनै हस्पिटलमा सामान्य व्यक्ति जाँदा कति दुःख पाउँथ्यो, मालपोतमा कति दुःख पाउँथ्यो, अदालतमा कति दुःख पाउँछ। अहिलेको निर्णायक कर्मचारीहरूको भूमिका हेर्नुहोस् त, हिजो किन बनाउन सकेन भन्दा कर्मचारीहरू दलका नियुक्तिबाट उहाँहरूले फोन नगरिकन काम नगर्ने अवस्था। आज दलबाट चलेन, साँच्चैकै नेपाली जनताको पसिनाको तलब खाएको जस्तो काम गरिरहेछ। कति कर्मचारीहरूले चिया पसलमा विरोध गरेका कति दिन टेक्छ अरे? तपाईँहरू कति दिन टिक्नुहुन्छ? तपाईँहरू साँच्चैकै नेपाली जनताको पसिनाको तलब खाएको हो कि तपाईँहरू व्यक्ति बनेर हजारौँ व्यक्तिलाई दुःख दिनुको लागि कर्मचारी बन्नुभएको? यो प्रश्न पार्नु होला कर्मचारी मित्रहरू। तपाईँहरूले राम्रो काम गर्यो भने भ्रष्टाचार गर्नु पर्दैन, घुस खानु पर्दैन। तपाईँहरूले काम गरिदिनुहोस्, तपाईँहरूलाई स्वइच्छाले नेपाली जनताले काम गरे बापत श्रम दिइन्छ। त्यो कुरा चाहिँ बुझ्नुहोस्, तपाईँहरूले घुमाएर खाने काम नगर्नु। बालेनजीलाई फेरि हात जोडेर भन्न चाहन्छु, अब मालपोत भयो, यातायात भएछ, नगरपालिकाभित्र पनि एकचोटि थाहा नहुने गरी फाइल कसरी लुकाएको छ, कसरी दलको कार्यकर्ताको निर्णय गरेको छ, कसरी काम गरिरहेछ, एकचोटि सिआइडीको रूपमा पठाइदिनुको लागि पनि बालेनजी, बालेन सरकारलाई, बालेन सरकारभन्दा नेपाल सरकारका बालेन प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि कुनै बेला तपाईँहरूले हात जोडेर बालेनजी राजा फर्काइदिनु पर्यो, राज संस्था पुनर्स्थापना गर्नु पर्यो, नत्र तपाईँले काम गर्न सक्नुहुन्न भनेर तपाईँहरूले बिन्ती बिसाउनुहुन्थ्यो। अब त्यो परिस्थिति रहेन होइन त। अब राजा
होइन, बाँकी छ। प्रष्ट रूपमा श्री 5 सरकार महाराज राजले के भन्नुभयो त?
उहाँले त बालेन सरकारलाई समर्थन गर्नुभयो, युवालाई समर्थन गर्नुभयो, अब म आउनुभन्दा पनि तिमीहरूले नै गर भन्ने जस्तो धारणा व्यक्त गर्नुभयो।
ओ होइन, स्पष्ट रूपमा श्री 5 सरकारले देश बन्छ भने राज्य चाहिन्छ भनेर कहिले पनि भनेको छैन।
देश बनाउने व्यक्ति चाहियो भने श्री 5 सरकार महाराज राज केही दिनपछि अझै पनि बालेन सरकारकै हातबाट नीतिबाटै नारायणहिटी फर्किन्छ। त्यो कुरामा विश्वस्त हुनुहोला। किन भन्दाखेरि
भनेपछि बालेन्द्र शाहले राजा फिर्काउँछन्।
बालेन शाहले मात्रै होइन, राष्ट्रवादी सहितको नेपाली जनताको जनमत, जनआवाज, जनशक्ति र विचारले
सिधा कुरा नघुमाउनु न, तपाईँले भन्नुभयो बालेन्द्र शाहले राजालाई नारायणहिटी प्रवेश गराउनुहुन्छ भन्नुभयो, भनेपछि मान्नुहोस् या नमान्नुहोस् तर अहिलेको सरकार भनेको बालेन सरकारै हो, बालेन नेतृत्वकै सरकार छ।
होइन, बालेन शाह एक्लै होइन, यस बालेन सर होइन, यो यसरी बुझिदिनु होला, बालेन सरकार होइन, नेपाल सरकारको प्रधानमन्त्री बालेनजी, बालेन शाह हो कि या मिडियाकर्मी या कुनै व्यक्तिले चाहिँ बालेन सरकार भन्ने भयो। नेपालमा केपी सरकार हुन्छ, विजय सरकार हुनसक्छ, विकास सरकार सरकार भन्ने नेपाल सरकारै हो। नेपाल सरकारभित्र त्यसको निर्णायक भूमिका खेल्ने र त्यसको अभिभावक को भन्दाखेरि बालेन शाह प्रधानमन्त्री। उहाँले विगतदेखि राजाको कुराहरूमा विश्वास गर्नुहुन्छ, उहाँ धर्मप्रति विश्वास गर्नुहुन्छ, उहाँ आस्थाप्रति विश्वास गर्नुहुन्छ, उहाँ जुन नेपालमा भएका हरेक कुरालाई जुन विश्वास गर्न सक्ने व्यक्ति किन आउन सक्छ भन्दा बालेनले मात्रै ल्याएर हुँदैन। बालेन एक्लैले ल्याउँदा अहिलेका लुकेका बाँदरहरू आफूले पनि नबनाउने, अरूले पनि अर्काको घर बनाउन नदिने बाँदरहरूले रोक्न सक्छ। त्यो बालेनजी र प्रधानमन्त्रीजी र नेपाली जनताको सहमतिमा, बहुमतको आधारमा, जनताको आवाजमा, जनबलमा श्री 5 सरकार महाराज राजलाई अभिभावकको रूपमा राष्ट्रपति हटाएर श्री 5 सरकार महाराज राजलाई राखिन्छ, केही समय राखिन्छ।
होइन, अब त सुन्नु न, अब त बालेनजी प्रधानमन्त्री भइसके पछाडि एक किसिमले देशले मुहार फेर्दैछ भनेर जसरी चर्चा गरिएको छ, भनेपछि त अब राज संस्था किन चाहियो र? अब यही सरकार, यिनै युवाहरूले नै देशको निकास गरिदिन्छन् भने, देशको विकास गर्छन् भने त अब राज संस्था किन चाहियो र, होइन र?
होइन, यस्तो हो, राज संस्थाभित्र र अहिलेको युवा गणतन्त्र सरकार र राजतन्त्रको सरकारमा फरक छ। यो गणतन्त्र सरकार अहिले बालेनलाई यही संविधानले कति बाधा पुर्याइरहेछ। यो संविधानले, यो संविधानभित्र बसेर बालेनले काम गर्न गाह्रो भइरहेछ।
भनेपछि राज संस्था फर्केपछि संविधानै नहुने हो, कानुनै हुँदैन नेपालमा।
संविधान हुन्छ, कानुन हुन्छ। 2047 सालको कानुन हेर्नुहोस्, 1950 को 2017 सालको संविधान हेर्नुहोस्, अहिलेको संविधान हेर्नुहोस्। मैले बारम्बार भन्ने गरेका छन्, 2072 सालको संविधानलाई पनि संशोधन गर्ने सम्भावना छ। आज संशोधन गर्ने कुरा आउनु बित्तिकै केही आर्यघाटतिर जाने बेला भएका व्यक्तिहरू छटपटाएर बसेका छन्। आर्यघाट जाने बेला भएका आर्यघाट जाँदा पनि मलामी नरहला भनेर अझै नाटक गर्दैछन्। यो अवस्थामा हामीले भन्नु खोजेको के भने यो देश बचाउनुको लागि सम्पूर्ण नेपालीहरूको हातमा छ, निर्णायक भूमिका नेपालीले खेल्ने हो। बालेन सरकार पनि राजसपाले बनाएको होइन, नेपाली जनताको जनमतले बनाएको। त्यही भएर धेरै भयो भनेर नमातिनु, छँदै छैन भनेर नरुनु। भन्नु खोजेको के भन्दाखेरि अहिले जसरी राजसपालाई विश्वास गर्नुभएको छ, विश्वासघात नगर्नुहोला। जब मलाई रविको कहिलेकाहीँ याद आउँछ, नेताहरूलाई सिद्ध्याउनको लागि 36 वर्ष लाग्छ भने हामीले काम गर्नु सकेन भने नेपाली जनताले 26 दिनभित्र हटाउन सक्छ भन्ने कुराहरू रविजीले राख्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नको लागि राजसभाका सभापतिलाई पनि अनुरोध गर्न चाहन्छु।
होइन, राजसभाका सभापति त जे पनि बोल्नुहुने रहेछ क्या। अस्तिसम्म अब सुकुम्बासी बस्तीमा डोजर चल्यो भने पहिलो छाती माथि, मेरो छातीमाथिबाट डोजर चल्नुपर्छ, म छाती थाप्न तयार छु भन्ने मान्छे अहिले नाकमुख नदेखाइ लुक्नु भएको छ।
होइन, यस्तो हुनसक्छ। कुनै बेला यो रुख एउटा ठुलो हुन्छ, धेरै पुरानो रुख, त्यो ठ्याक्कै ढल्नु लागेको बेलामा काग बस्दिन्छ कि, अनि हल्ला के भयो भने कागले रुख ढाल्यो भने जस्तो भएका छन्। रविले व्याख्या गर्नु खोजेको अर्कै होला, तर त्यो व्याख्या फरक ढङ्गबाट आयो।
त्यही भएर मैले जहिले के कुरा गर्छु, म आफै बोल्दा पनि केही कुराहरू तटमम हुनसक्छ, कतिखेर के बोलेका कुराहरू प्रष्ट रूपमा एदेखि जेडसम्म नसुनिकन बिचको कुरा मात्रै काटेर प्रचार गर्ने चलन पनि छ।
होइन
आदरणीय मित्रहरू, बिचको मात्रै नकाटिदिनु, पुरा रूपमा देखाइदियो भने त्यसको सबै भूमिकाहरू कि फर्स्टमा बोलेकोले थाहा हुन्छ कि लास्टमा व्याख्या गर्दा थाहा हुन्छ। बिचको मात्रै के हुन्छ भन्दाखेरि मान्छे हामी नेपाली जनतालाई दलले विचलित बना जस्तै हो, त्यो विचलित नहौँ। अब
होइन, यी राष्ट्रवादी समूहहरू नदेख्दा नदेख्दै दुई जिब्रे हुँदो रहेछन् है।
कसरी
कहिले अब यो राजसभा सरकार भनेको त अमेरिकी एजेन्ट हो, यिनीहरूले त देशै बेच्न पछि पर्दैनन्, हाम्रो राजा नआएसम्म हुँदै हुँदैन भन्दै नारा लगाउँदै हिँड्ने व्यक्तित्वहरू अहिले गुणगानमा लागिसके।
गुणगान होइन पत्रकार महोदय, होइन सुन,
होइन, मिल्ने भए त अब मिल्ने भए त राजा फर्काइदिने मात्रै यसो हल्ला चाहियो सुन्ने भने त तपाईँहरू त अगरबत्ती लिएर धुप लिएर ओम नमो बालेनजी होम के के हुन्छ नि त्यो, त्यसैमा हिँड्नुहुन्थ्यो होला।
होइन होइन, यो पत्रकार महोदयहरूले के बुझ्नु पर्यो भने सबभन्दा पहिला नेपालको चौथो अङ्ग भन्ने पत्रकार, नेपालको चौथो अङ्ग, त्यसले कसरी व्याख्या गरिदिने मैले बारम्बार भन्ने गरेका छौँ। म एकजना व्यक्ति चोकमा बसेर करा हाने जम्मा 5 जना मान्छेले हेर्ला, त्यसपछि आउनेले बौला भन्ला। सामाजिक सञ्जालमा एउटै क्यामेरा तेर्साउँदा पनि हजारौँले हेर्छन्, त्यसमा सही गलत छुटाउँछ।
भनेपछि अन्ततगत हामी गलत रहेछौँ भने तपाईँहरूले स्वीकार्नुभयो होइन त?
होइन, हामी
हामी सडकमा, हामी कुनै पनि चिया पसलमा गएर 5जनालाई सुनाएर परिवर्तन हुँदैन, यिनीहरूले नै गर्नुपर्छ, बालेन सरकारले नै गर्नुपर्छ भन्ने धारणामा पुग्नुभयो।
सुन्नुहोस्, होइन, मैले सामाजिक सञ्जालको कुरा गर्दैछु। बालेन सरकारले मात्र अघि नै भनिसके, बालेन सरकार रासपाले मात्रै सक्दैन, त्यहाँ राष्ट्रवादीहरू पनि चाहिन्छ। मैले अघि नै भनिसकेँ, राष्ट्रवादी र नेपाली जनताको भूमिका नभई बालेनले मात्रै निर्णय गरेर मान्नेवाला छैन। यो त म अहिले व्याख्या गरिदिन्छु। सरकारले 21 गते स्कुल खोल्ने भन्ने कुरा भयो, सुन्नुहोस्,
भनेपछि के अरे बहुमत पुगेको सरकारले नसक्ने कामहरू राजावादीहरू राष्ट्रवादीहरूले सक्ने भए।
राजावादीहरू नेपाली जनताले मात्रै सक्छ। नेपाली जनताको अगाडि, जनमतको अगाडि यो दल सल के होइन, के पनि होइन। जनताले चाह्यो भने एक घन्टाभित्र परिवर्तन गर्न सक्छ। भर्खरै विकास भाइले भने जस्तै हामी बालेनलाई अगरबत्ती दिन जानु खोज्छौँ। अहिलेसम्म उहाँले ल्याएका एजेन्डाहरू, उहाँले गरेका कामहरू, हामीले सडकबाट उठाएका कामहरू उहाँले गर्दैछ भने उहाँलाई जे जयकार गर्ने कि नगर्ने? अहिले विरोध गर्ने बेला भयो त। उहाँले के कमजोरी गर्नुभयो? त्यो कमजोरी गर्दाखेरि उहाँसँग हामी टकिङ गर्छु, यी सामाजिक सञ्जालबाट विरोध गर्छौँ, सडकबाट विरोध गर्छौँ। अहिले विरोध गर्ने बेला भएको छैन। भर्खरै एक महिनै पुगेको छैन। एक महिनाको बच्चाले कति काम गर्छ? कमसेकम 100 दिन त हेर्नु पर्यो।
होइन, एक महिना पुगेको छैन भनिरहँदा नि एक महिना नपुग्दै दुईवटा मन्त्रीहरू बर्खास्त भइसके।
होइन, यो सिस्टम, यो यति राम्रो सिस्टम हो कि जब कि आफ्नो जिम्मेवारीभन्दा बाहिर गइसकेपछि कारवाही गर्नुपर्छ भन्ने कमसेकम शिक्षा त दियो नि। गृहमन्त्री जस्तो मान्छे एउटा नेपाली जनताको आवाज उठ्नु बित्तिकै हटाइदियो त। मन्त्रीले आफ्नै बुढीलाई नियुक्ति गर्दा हटाइदियो। विगतको सरकारले गरिन्थ्यो। पहिला महेन्द्रको पालोमा पनि त्यही थियो, पृथ्वीको पालो पनि त्यही थियो, ज्ञानेन्द्र सरकारको पालो पनि त्यही थियो। नियम त लागू हुँदै आएको छ, यसमा चिन्ता गर्नु पर्दैन। बालेनलाई हामीले समर्थन गरे एउटै काम हो, अहिले हामीले उठाएका आवाजहरूलाई उहाँले पूर्ति गर्दै हुनुहुन्छ। हाम्रो कुरा नसुनेको होइन, उहाँहरूले काम गर्दा गर्दै हामीले विरोध गर्नु भने हामी जति मूर्ख के हो? राजनीतिक दलका नबुझेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र राजनीतिक दलका शिष्ट आफ्नो घर पनि नबनाउने अर्काका बनाउन नदिने नेता बाँदर जस्तो हामी त हुनु भएन नि। हामीले देश जोगाउनेतिर छौँ, हामी भनिरहेका छौँ। अहिले जसरी सुकुम्बासी हटाएर सुकुम्बासीलाई जसरी जुन भूमिविहीनहरूलाई भूमि दिन्छु भनेर उहाँले काम गर्दैछन्, त्यसकै बावजुद कति ठुलो गेम खेल्दैछ। सुकुम्बासीको नाममा 4.5 तल्लाको घर 50 लाखमा किनबेच, ल कसकोबाट भयो? एमाले काङ्ग्रेस माओवादी होइन, कसकोबाट भयो किनबेच? आज कार्यकर्ता हेर्नु, साँच्चैकै कार्यकर्ता बिनको, साँच्चैकै सुकुम्बासीहरू त हजुर मेरो केही छैन गाउँतिर, मेरो गाउँमा केही जग्गाहरू छ भने मलाई गाउँ पठाइदिनु भने हात जोड्दैछन्।
इमान्दार र बेमान कति छ? आज सुकुम्बासीको एरिया हेर्नुहोस्, बेमान कति, इमान्दार कति। अब तत्काल ललितपुर जिल्लाको सुकुम्बासीहरू पनि हटाउनु पर्यो। चिरीबाबु महर्जनज्यू, तत्काल हाम्रो शङ्खमहललाई विगतको जस्तो शङ्खमहल बनाउनु पर्यो। यदि तपाईँ दाजु तपाईँहरूकै दलको आस्थामा तपाईँले हटाउनुहुन्न भनेदेखि तपाईँ एक वर्ष पछाडि तपाईँले 10 वर्ष गर्नुभएको कामको एक थोपा जस नपाउने अवस्थामा हुनसक्छ। दाजु तपाईँलाई नमस्कार छ, चिरबाबु दाजु, तपाईँले जति महानगरलाई गर्नुभएको छ, कतै टुटी होला, कतै राम्रो भयो होला, कतै केही भयो होला, तर सुकुम्बासीलाई तपाईँले पनि सरकारले गरेको निर्णयलाई समर्थन जनाउँदै काम गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अब त्यो भनिरहँदाखेरि बालेनको चौतर्फी तारिफ भइरहँदाखेरि अथवा सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर अहिले जति पनि निर्णय गरेको तारिफहरू गरिरहँदाखेरि अब गृहमन्त्रीको कुरा पनि आउँछ। गृहमन्त्री सरकारले किन नियुक्ति गरेको छैन, अथवा सुदन गुरुङले जुन किसिमको काम गरिरहेका थिए, ठुला माछादेखि साना माछा भ्रष्टाचारहरूको गुन्डागर्दी गर्नेहरूको त भागाभाग परिस्थिति थियो, तर अहिले त अब गुन्डागर्दी गर्नेहरू ती पुराना शीर्षस्थ नेताहरू जति भ्रष्टाचारमा मुछिएका थिए उनीहरू खुसीले लड्डु बाँड्दैछन् भन्ने पनि सुनिन्छ। भनेपछि अब को आउनु पर्ला अथवा सुदन गुरुङ फिर्ता आउन सक्ने सम्भावना रहन्छ रहँदैन?
यस्तो यो उहाँहरूको आन्तरिक कुराहरू हामी भन्दैनौँ। आवश्यकता सुदन गुरुङ जस्तो युवै चाहिने हो गृहमन्त्रीमा, रफ्तारमा हिँड्न सक्ने। त्योभन्दा कमजोर गृहमन्त्री आउनु भएन। यदि कमजोर गृहमन्त्री आउँछ भने अहिले जसरी कान्तिपुरको के सिलवाल, के त्यो कैलाश सिलवाल जसरी बालेनले खेलेर समाइरहेछ, बालेन आफैले गर्नुहोस्, बालेन चाहिँ तपाईँ आफै गर्नुहोस्।
कैलाश सिलवाल।
तपाईँसँग एकाएक रिपोर्ट छ, तपाईँसँग नभएका रिपोर्टहरू रवि लामिछानेसँग छ। उहाँले न्युज 24 चलाउँदा A to Z को को नेताहरूको सम्पत्ति के छ भने प्रष्ट रूपमा छ। तपाईँहरू मिलेर कारवाही गर्नुहोस्, तपाईँहरूलाई साथ र समर्थन चाहिन्छ भने नेपाली जनतासँग आह्वान गर्नुहोस्, हामी आउन तयार छौँ।
भनेपछि तपाईँको भनाइअनुसार पुराना भ्रष्टहरू, भ्रष्ट नेताहरू अथवा बिचौलियाहरू, गुन्डागर्दी गर्नेहरू सन्तुष्टि भएर बस्न आवश्यक छैन, छिटै कारबाहीको दायरामा आउँछन् हो।
गुन्डागर्दी भन्ने छँदै छैन, त्यो नेताले बनाएको गुन्डागर्दी। नेताले कसरी बनायो भने म एउटा व्यक्ति कुनै केपीकै भनौँ या चेरेकै भनौँ या प्रचण्डकै भनौँ, उहाँको आसेपासे हुने बित्तिकै मैले मान्छे मार्दा पनि छुट पाउने, बलात्कार गर्दा पनि छुट पाउने, लुट्दा पनि छुट पाउने, त्यो कारणले गुन्डाको रूपमा देखियो। त्यो गुन्डा होइन, तिन भनेको नामर्द हो। किन भन्दाखेरि उहाँहरू समाजमा भिज्नु नसकेर, समाजबाट अलग भएर, आफूले समाजमा काम देखाउन नसकेर समाजलाई भान्ने व्यक्तिहरूलाई भन्छ गुन्डा। गुन्डा भनेको के हो? फिल्म खेल्नेलाई भनिन्छ त्यो नाटक। यो गुन्डा कस्तो हो भने दललाई संरक्षण गर्नुको लागि, नेताहरूलाई बचाउनुको लागि, प्रहरीबाट आफ्नै सुरक्षाकर्मीबाट डर भइसकेपछि आसेपासे केटा राखेर डन गुन्डा बनाउने। त्यो दाजुभाइहरू कुनै पनि गुन्डा होइन, तपाईँहरू भेट्नु न उहाँहरूलाई, तपाईँहरू गुन्डा होइन, दाजुभाइ नै हो नि हामी भन्छ। तर नेताहरूले के भाषा दिन्छ अरे, यिनीहरू गुन्डा है, विचार गर। तर वनको बाघले खान मनको बाघले खाने गरी तर्सायो कि नेताहरूले, अब गयो कि अन्त्य भयो। त्यही भएर अहिलेको अवस्थामा सुध्रिनुहोस्, देश बनाऊँ, त्यसपछि कुरा गरौँ। देश बनाऊँ, पहिला नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे नेपाल रहन्छ। आज नेपालै नरहने अवस्थामा जुन भदौको 23 र 24 गते 78 जनाको ज्यान गयो, त्यही रगतबाट टेकेर आएका युवा नेतृत्वहरूले आज के गर्दैछन् यसमा विदेशीले पनि आँखा नलाइदिनु होला, विदेशीले पनि आँखा नलाइदिनु होला। हाम्रो नेपाललाई स्वतन्त्र बनाउनुको लागि, स्वतन्त्र ढङ्ग छोडिदिनुको लागि इन्डिया, चाइना र अमेरिकालाई पनि अनुरोध गर्न चाहन्छु। होइन, अब नेपालसँगै सबैलाई नेपालै चाहिने हो भने कुन ढङ्गले कसरी चलाउने, नेपाल भूमि लिइसकेपछि तपाईँहरूको कति वर्षको के हो, उद्देश्य के हो, प्रष्ट रूपमा आउनु पर्यो। तर एसपिपी जस्तो होइन, एमसिसी जस्तो होइन, तर विगतमा श्री 5 सरकार महाराज राज रहँदासम्म विदेशी कूटनीति र नेपाली कूटनीति एउटै थियो। हिजोको दिनमा बालेनले पनि देखाइयो, 17वटा देशका व्यक्तिहरू बोलाएर, राजदूतहरू बोलाएर जसरी उहाँले ब्लुफिन गर्नुभयो, त्यो भनेको महेन्द्रको पालोमा जस्तो भएको छ। त्यही भएर देश बन्दैछ, कसैले अवरोध नगरिदिनु होला। अहिले केही कर्मचारीहरू, केही बिचौली बिचौल दलालहरूलाई अप्ठ्यारो छ भने तपाईँहरू पनि केही समयको लागि धैर्य भएर भगवान् बुद्धले भने जस्तै देशको लागि अब मैले पनि केही त्याग्नुपर्छ भने सोच्नुको लागि पनि अनुरोध गर्न चाहन्छु।
निकै लामो समयपछि मिठो संवाद गर्न पाइयो। अन्तिममा बालेन शाह अथवा देशको प्रधानमन्त्रीलाई तपाईँको सुझाव केही रहन्छ भने प्लिज।
सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली हो, हामी वीर गोर्खालीको सन्तान हो, हामी विष्णु भगवानका छोराछोरी हुन्, पशुपतिनाथका छोराछोरी हुन्। हामीले अहिले भएका सरकारले गर्न लागेको काममा अवरोध नगरी र उहाँले कुनै कमी कमजोरी गरेमा उहाँलाई सचेत बनाउनको लागि सबै नेपाली जनताहरू एकजुट हौँ, राष्ट्रवादीहरू एकजुट हौँ। हामी नेपालीले कमसेकम राष्ट्रपतिको ठाउँमा श्री 5 सरकार महाराज धिराजलाई नारायण हिटीमा ल्याएर विदेशीसँग कूटनीतिक ढङ्गले देश जोगाउनको लागि राखौँ र अहिलेको अवस्थामा जुन सरकारले ल्याएका नीतिमा केही कुराहरू चित्त बुझ्दैन भने अन्तर्क्रिया गरौँ र सरकारले पनि कुनै वडा या नगरपालिकामा काम गर्नु अगाडि नगरवासी या वडावासीहरूसँग सल्लाह सुझाव लिएर काम गर्नुको लागि बालेनजीलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।